गाउँ फर्किया। देख्नमा जति सुन्दर छ यो उति नै घातक छ। हेलो गाइस, welcome back. फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो एउटा नयाँ भ्लगमा। आज हल्का लेट भ्लग सुरु गरेँ किनभने म आज गएको थिएँ मलामी, कोही मरेको थिएँ, त्यही भएर मलामी र जन्ती जानुपर्ने हुन्छ जसै हालतमा भए पनि। त्यही भएर यसो मलामी गया हुँ। अनि त्यहाँदेखि आएर मम्मीले यसको सट्टा एउटा दुईटा दाना थिए यहाँनिर, एउटा दाना टिपेर बनाउन लाग्नु भएको छ। अब त्यो खान्छु। मम्मी भनिरहेको थिए यो भोगटे भन्दा पनि मिठो हुन्छ अरे। हुन्छ, मिठो छ भोगटे भन्दा पनि। Let's taste it.
ए बुन्डिया ले ल जा दे तेरी मम्मी।
ए मिठो छ त गाइज, यो चुक होइन भोगटे हो तर कलरलेसवाला। लास्टमा तितो। मुसो देखाउँछु है, यिनीहरू मुसो। अब यो नुन लगाएर खान्छु, तपाईँहरू थुक्न निल्नु होला। यहाँ छ नमक, पिसेको नमक, अनि यहाँ छ हाम्रो चुक, नुन लगाउने यसरी अनि खाने।
बुल्यो हो र भने चुक्लियो नुनलाई नलाए मूल्य बुल्यो नाम चाखो भन्नु दियो कतो नआनी चुक चाखो भन्नु दियो।
यहाँदेखि च्याप्प यसरी डुब्ने यस्तो भयो। अनि गाइज अहिले मस्त घरमा बसेर आराम गरिरहेको थिएँ अनि प्रशान्तको फोन आयो। प्रशान्त चाहिँ काठमाडौँदेखि आएर रहेछ, प्लेनमा धनगढीसम्म आयो अनि अहिले यहाँ बस पार्क पुगेको छ अरे। म छिटो छिटो जाँदैछु बाइकमा त्यसलाई ल्याउन। जो जसलाई थाहा छैन प्रशान्तको भन्ने कुरा, प्रशान्त चाहिँ मेरो परम मित्र हो, यानि कि बेस्ट फ्रेन्ड। 8 सालदेखि हामीहरू सँगै छौँ, क्लास 8 देखि अहिलेसम्म we are best friend. Finally बजार पुगे, फोनमा फोन गरिरहेछ प्रशान्त। यो हो बस पार्क अनि ऊ चाहिँ यहीँ कहीँ हुनुपर्छ। गाइस फाइनली कस्तो चम्किरहेछ गोरो मान्छे, गोरो मान्छे। फाइनली भेटे गाइस चम्मन चोकनिर। अगाडि कता खडा 2 मिनट, 2 मिनट मात्र भएर ठिकै भयो, नत्र गाली गर्थ्यो अहिले।
हेर्न नगरको बाटो, हेर्न नगरको बाटो। यस होइ होइ नगरको बाटो, नगरको बाटो नै। प्लिज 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 प्लिज।
उहाँ पानी नआएर यार, भयङ्कर बेकार कस्तो बेकार देखियो।
छैन पानी। अब यार
आया म त खाइपट्टि
मैले त्यसको उखुको जुस चाहियो यार, उखुको जुस यहाँ छैन यार। अब छ्या।
गाउँ फर्किया।
होइ
फाइनली प्रशान्तको गाउँमा पुग्यौँ। यो हो मजगाउँ अनि यता छ एयरपोर्ट। यहाँ हेर्दा कति खतरनाक। त गएपछि यहाँ विकासै विकास भएछ, त गएपछि यहाँ आन्दोलन भएर नेताहरूको घर जलायो। यहाँ हेर्दा यहाँ कस्तो बनाइसक्यो हेर्दा। गाइस यसको एउटा कुकुर छ, कुकुरको नाम के हो? ब्रोस्की।
टाइसन टाइसन
यसको कुकुरको नाम टाइसन हो, एकदम खतरनाक कुकुर छ। अनि यो ऊ यसलाई भयङ्कर मन पराउँछ किनभने यो पनि कुकुर जस्तै देखिन्छ। त्यही भएर अब हामीहरू दुई कुकुरको भेट गरेको रियाक्सन देखाउने त तपाईँहरूलाई कस्तो हुनेछ। गाइज प्रशान्तको वडामा चाहिँ यो वाला सुविधा लागिसकेको छ।
जुम हान्न
यो चाहिँ डाइभर्जन के भन्छ नि यसलाई, डाइभर्जन मिरर
सायद।
खै के भन्छन् थाहा छैन। पछाडिको घर पनि खतरनाक आइरहेछ।
ये
फाइनली प्रशान्तको घरनिर पुग्नेवाला छौँ। यो हो व्हाइटवाला घर प्रशान्तको। रेकर्ड गरौँ भनेको कुकुरको रियाक्सन। मुल्याले चिनाउँछ यो।
ओए यो कुकुरले त्यो कुकुरलाई रिस उठाइदियो। रियाक्सन हेर्नु भन्दा भन्दा त्यो कुकुर त एकदम भाइ के भन्ने ट्याम्पर भयो, ट्याम्पर।
मेरो डगै हो त भाइ, वाइल्ड।
अहिले तेरो मुखमा लभ बाइट दिन्थ्यो अरे कोही कान्थे। गाइज अरूको कुकुर भेट्यो भने मस्तसँग खेल्छ, तर यसको कुकुरले मुतिदियो। प्रशान्तका बाबा मम्मीलाई गार्डनिङको खतरनाक सोख छ। म तपाईँहरूलाई यहाँको फुलहरू देखाउँछु। गाइज यो नर्सरीभन्दा कम छैन, एकदम राम्रोसँग हेरचाह गरेर यत्र यत्र फुल बनाएको छन् अङ्कलले। अनि यो भने पढाइ लेखाइ गर्दैन। घरको पानी कस्तो लाग्यो खान? अहिले चाहिँ हामीहरू भात खान लागिसक्यौँ। अनि यहाँ छ मेरो भात, यहाँ छ छाई। अनि यिनी मार्से चाहिँ 4 महिनापछि घरको खाना खाँदैछन्। मम्मीको हातको कस्तो लागिरहेछ? टन्न खानासाना खाएँ, एकदम मिठो भयो। अनि आज प्रशान्तको घरमा भ्लगिङ गरिरहेको छु म। बिस्तारै म सबैको घर घरमा आएर भ्लगिङ गर्छु। लामो टाइमपछि साथीलाई भेटेर मस्त गफा हानेर 3-4 घन्टा बसेर अब म घरतिर जान लागेको छु। गाइस दिनमा भ्लग बनाउला बनाउला बनाउला, लामो मस्त खाले हल्का क्रिएटिभवाला भ्लग बनाउला सोध्छु, तर भुसुक्कै निदाउँछु। निदाएपछि 2 बजे निदाएर सिधै 5 बजे उठ्छु, यस्तै हुन्छ हालत। अनि गयो आयो, त्यसपछि केही नभयो भने घाँस काटेको भ्लग बनाउनु पर्यो। त्यही भएर अहिले घाँस काट्न जाँदैछु। हल्का घाँस काटेको पनि भ्लग बनाइदिन्छु। 8 मिनट त पुगाउनु पर्यो कमसे कम। गाइज हिजो मम्मीले मलाई यो फुल खा, एकदम सेम ओरेन्ज जस्तै हुन्छ भनेर दिनुभयो। अनि मम्मीले खाएर पनि देखाउनु भयो। त्यसपछि मैले खाएँ, यस्तो हुन्छ नि यो तिमुरभन्दा पनि त्रिपल गुणा झट्का दिन्छ यसले। जिब्रोमा यस्तो झट्का दिन्छ जसरी माउन्टेन ड्यूको गिलासमा यस्तै जिब्रो हाले जस्तो जेर चर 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 करेन्ट लागे जस्तो हुन्छ। यो जति सुन्दर देखिन्छ उति खतरनाक फुल छ। तर आज हामी यो फुलले प्र्याङ्क गर्नेवाला छौँ। यहाँदेखि यस्तै 10-12वटा फुल लग्नेछौँ अनि उहाँ भान्जा भान्जी सानो भाइ तिनी सबैमा प्र्याङ्क गर्नेछौँ। अनि कस्तो हुन्छ तपाईँहरूलाई रियाक्सन पनि देखाउनेछौँ। उनीहरूलाई फकाउनु पर्ने हुन्छ, भन्नुपर्ने हुन्छ यो एकदम मिठो हुन्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर। अनि यो खुवाउनु पर्ने हुन्छ। ए को आयो? ओइ ओइ दोस्त। फुल चाहिँ इजिली घाँसको खेतहरूमा मजाले पाउन सकिन्छ। मम्मी यसको नाम के हो? मम्मीलाई यसको नाम पनि थाहा छैन, तर देख्नमा जति सुन्दर छ यो उति नै घातक छ, घातक। पहाडतिर यसलाई औषधिको रूपमा पनि लिइन्छ। दाँत दुख्यो भने यो खाने गर्छन्। हाम्रो आमाहरूले पनि खान्थे अरे पहिले। म तपाईँहरूलाई खाएर देखाउँ कि नदेखाउँ यार, जिब्रो झन्न हुन्छ। खाइदिए है। हिजो खाएर पनि आज किन खाएर छु यार। थुक निल्यो भने झानुहुन्छ।
पुरै जिब्रो पोलिरहेछ, जतिखेर थुक्निलो झन् ए करेन्ट लागेर जस्तै हेरेको छ जिब्रोमा। ए सरी गाइज, यदि तपाईँहरू खाना खाँदै हुनुहुन्छ भने I'm very sorry होइन। दुई अक्षर बोल्दाखेरि पनि यस्तो झट्का दिइरहेछ यसले। ओके, अब म खोज्छु त्यस्तै फुलहरू, प्र्याङ्क गर्नु पर्यो, कन्टेन्ट त चाहियो। खै कहाँ छन् कहाँ छन्? ओ I found it. ओहो हो गाइज, यति धेरै फुलहरू छन् यहाँनिर, यति धेरै फुलहरू छन्, यहाँ पनि छन् फुल, तर थोरै टिप्छु। प्र्याङ्क गर्नुको लागि यति इनफ हुन्छ होला। अब हेर्ने कुरा यो रहन्छ कि हाम्रो झाँसामा को को फस्छन् अनि को कोले यो खानुपर्ने हुन्छ। म तपाईँहरूलाई पुरा रियाक्सन देखाउँछु यो खाइसकेपछि कस्तो हालत हुनेवाला छ भनेर। मम्मीलाई ज्वरो आयो अरे, हल्का फुल्का मम्मीलाई ज्वरो आउन थाल्यो, त्यही पनि घाँस काट्न आउनु पर्ने हुन्छ। सिचुएसन यस्तो हुन्छ गाइज, त्यो तपाईँहरूको चाहिँ कहिले काहीँ छुट्टी हुन्छ होला,
काहीँ तपाईँतिर एउटा राम्री गाई तपाईँको त्यहाँतिर कसैको पनि बुहारी राम्रो खालको राम्रो संस्कारी बुहारी छ भने यो तयार छ।
काम गर्ने पऱ्यो। को बुहारी क्या दिन न चेली छ भन्यो।
मेरो बुहारी तिमीहरूको छोरी बहिनी।
गाइज अब धान कटाइको सिजन भइसक्यो। अब हाम्रो यहाँ रोडभरि यसरी पराल फिचेर राख्छ नि, पुरै रोड ब्लक हो। यहाँ पराल वहाँ पराल, यहाँदेखि हाम्रो घरसम्म लाइन हुन्छ यो परालको। यो गाइज परालै पराली बाटोभरि, यहाँनिर पनि भर्खर उठायो। यत्रो घरमा ठाउँ हुन्छ त्यही पनि पराल रोडमै फिच्नु छ। यहाँ गाई गोरु बच्चाहरू रोडमै, पराल रोडमै, बच्चाहरू रोडमै, ए यहाँ पनि परालै पराल। सो फाइनली घर पुगे अनि बाबा पानी लिएर आउँदैछन् मम्मीको लागि। यति यति माया गर्छन् हाम्रो बाबाले। तालुमा आलु फलेको छ बाबा, अम्बा खाँदैछन्, मम्मीको लागि अम्बो पनि ल्याउँदैछन्। वाह, घाँस काटेर आयो, घर आयो, कुट्टी काट्यो, टाइमै हुँदैन यार भिडियो बनाउने, के भिडियो बनाउने, यस्तै यस्तै टाइम भइहाल्छ। फेरि राति कहाँ भिडियो बनाउने, राति सुत्ने हो। अहिले हामी कुट्टी काट्दैछौँ। फुल छ हेर, छैन समान एक फुल समान यो खालि भयो। त्यसलाई अलग अलग कन्छ, एक फेर खान्छ अलग टेस्ट, एक फेर खान्छ अलग टेस्ट, जसमा फ्रुटको टेस्ट हुन्छ। ल खाइपर हेऱ्यो ए कहाँ चपाइपर खा के भन्ने बेती
ऊ जो हुन्छ पल्ली आमा जो हुन्छ कसो तिम्रो खाए जो
नै यो खानु फुल फुलै फुल चपानो गर्न ल
तिम्रो खाए
मुना के हो त जिब्रो सिब्रो?
अरूलाई के नै हुनु जिब्रोमा, त्यो चपानो हो, जसो ऊ हजारको फुल खाए हुन्छ त्यस्तै हुन्छ। ल हेर मुले खाए
ए निल्लो ल्याऊ।
चपाउनु मात्र हो।
दबाई हो
गाइस हाम्रो बिरालो म्याउ म्याउ भाग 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 भाग। लागिसक्यो भोक अनि साँझ पनि परिसकेको छ। अब चट्टसँग भात खानुपर्ने हुन्छ। दिउँसो नै पकाएको भात हो। मैले चाहिँ पर्सानको घर खाएको थिएँ अनि त्यसपछि घर खाएन। यता बाबा खाँदै हुनुहुन्छ, यता मम्मी खाँदै हुनुहुन्छ।
खाए छैन मैले
टम्केमा खायो भनेर खिसका टान मान्छे भनेर मम्मी टम्के लुकाउनुला, टम्केमा खानुला,
गाई छैन यो खोले खोले
टम्केमा खाँदै थिएँ।
बाख्रोलाई खोल्यो दवा हाल्ला नि त त्यो धुने नहुने।
खै किन हो किन के थाहा छैन, के भयो त टम्केमा खायो भने, कराईमा खायो भने एउटा भाँडो बच्यो धुनको लागि, राम्रो हुन्छ। डेडी तपाईँ लाज मान्नुहुन्छ कराईमा खान? म पनि मान्दैन।
ਤੇਰੇ ਨਾਲ ਹੀ ਰਹਿਣਾ ਜੀ, हर गम संग तेरे सहना जी, जो जग से कहा ना।